कति हान्छ कि सुलो भन्छ भइहाल्छ नि होइन।
के हो जिउ सिउ लिएर आउनुहुन्छ कि भन्ने लागेको।
थापिराख्दा हुँदैन
यसै गर्नै पर्छ।
खाइसकेको
ल यहाँ चाहिँ हाम्रो अब सबै कटिङ सकेर यहाँ चाहिँ भागी हान्ने काम भइरहेछ है।
खुट्टा टाउको एउटा अझै
नमस्ते एभ्रिवान, गुड मर्निङ। तपाईँहरूलाई फेरि पनि मेरो न्यू डे न्यू भ्लगमा हार्दिक स्वागत गर्दछु। आशा छ तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। र आजको हाम्रोतिरको मौसमको कुरा गर्नुपर्दा चाहिँ बिहान बेलुका चाहिँ एकदमै जाडो छ अनि अहिले चाहिँ बिहानदेखि घाम झुल्किरहेछ उता पूर्वदेखि। अनि र यहाँ चाहिँ आज हामी चाहिँ सुँगुर चाहिँ काट्न लागिरहेछौँ। अनि यहाँनिर अङ्कल देवा हेर्दै हुनुहुन्छ। अनि यहाँ सुँगुर चाहिँ यहाँनिर छ,
भौले अलिक सानो हुनुपर्छ
सुँगुर चाहिँ यहाँनिर छ। अनि यहाँ ए तलबाट हाम्रो देवाहरू पनि आइसक्नु भइसक्यो। अनि यहाँहरू हामी लगभग 5 जना जति भेला भइसक्यौँ। अब यसलाई यहाँ बनाउनु लागिरहेछौँ यो सुँगुरलाई चाहिँ।
बुढी हो कताबाट यता लगेर
यहाँनिर मैले चाहिँ यहाँ भाला हान्नु लागिरहेको छु यसलाई।
भाग्छ
खोइ यता ल्याउनु त,
हुनुपर्छ क्या, चार दिए जस्तो गरेर यसो केही दिए जस्तो गरेर स्वाट्टै हानिदिनुपर्छ।
भागी गर्ने थुक्क। यसलाई अब मकाउनुको लागि पिल्साउनुको लागि रेडी हुँदैछ यहाँनिर।
धारवाला गिलास ल्याउनु है।
हाम्रो छोरालाई हिजो अलि रहन के गरेछ, फेरि बिहान पनि फोन गर्छ फेरि होइन म भन्छु दाजु भन्छु फेरि
दाजुको पनि सम्झिँदा हुँदैन।
भएको छैन, बाक्लो उ छ, बाक्लो छ, अझै गर्नु
मतलब बाक्लो छ यो त दाजु छिपिएको फरेर नै चाहिन्छ। के डिजल यता छैन? होइन होइन हुन्छ हुन्छ।
सुँगुर त बुच्चा त खै दोन्नु छ नि। ल यहाँनिर चाहिँ अब यसलाई सफा गर्न सुरु भइसक्यो है हाम्रो। यो टक्कसँगले यसलाई चाहिँ
यता पनि भिजाउनु नि दाजु, यता खुट्टातिर पनि भरिभरि यतातिर सबैतिर भिजाउनु।
भुत्लायो अरे, यसलाई चाहिँ अब धुन सुरु, धोएर यसलाई टक्क बेसार लगाएर। त्यसले त हुँदैन होला हौ, त्यो त चिल्लो न चिल्लो छ, चिल्लो न चिल्लो छ।
यसमा घोट्छु होइन, यताबाट हुन्छ,
दिनु नि यता।
अर्कोपट्टिबाट हान्नु नि,
यता माथिबाट होइन मुनि अर्कोपट्टिबाट घोट्न। खोइ त म अर्कोपट्टि चाहिँ अठन, त्यो चाहिँ चिल्लो छ कि खस्रोपट्टि चाहिँ
खस्रोपट्टि चाहिँ हान्नु नि हौ, त्यो त के अर्थ भयो र?
र त त्यो त खुकुरी उदाउनेपट्टि चाहिँ गर्छ खस्रोले।
कसरी हान्ने
हाम्रो बाँगा निस्किनु त हुन्न होला के
म त निस्किन्छु निस्किँदिनँ।
तपाईँ त।
पनि गर्ने नि हामी त राँगा भैँसी सुँगुर है
गर्दिनँ हौ त्यस्तो त कहाँ गर्छु सधैँभरि।
बेला बेला। अनि कहाँ सधैँ त दिनै पछि गरेर त
साथ दिनुहुन्छ त होइन?
अब हात थाम त कामी चाहिँदैन।
लु सबैजना बराबरी गरौँ न, छिटो गरौँ न। अब कोही रमित हेरेर त हुँदैन त, ढिलो हुन्छ त हौ।
सबैले गर्नु चाहिँ पर्छ।
ए
लु
निकाल्नुपर्छ नि त
फोन बाहिरको
लैजाऊ,
फोन कसले खान्छ र अब खाँदैन।
त्यो सुकमासाहरू
त्यो काट्ने ल्याउनु हो।
बर्मो छ खाने त होइन। काटेको अलिक ठुलो निकाल्नु थोरै त्यो यसो पुरी खाँदा होस् न।
कतिवटा भयो?
कति साह्रो हो,
छवटा त्यति भयो त।
होइन,
सातवटा।
फोक्सोसँग सातो हुन्छ।
फोर्सोसँग साथमा हुन्छ यो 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 लगाएर पनि यो
फोक्सो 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 कति साह्रो हो।
हेर्नु त्यो सिङ्गो लगाइदिनु के हो?
छोड्न
छवटा मात्रै लाउँछु। फोक्सो चाहिँ हाल्नु हाल्दैन।
यता त सातवटै लगाउने चलन छ,
पुगो पुगो होइन,
हो त सातवटा हो।
यता सातवटा, 1 2 3 7।
फोक्सो हाल्ने चलन छ।
फोक्सो छोड्नु भएको होला तलतिर।
मिठो मिठो खानु हान्दिउँ।
हान्दै
खुकुरी तर बुझेछ है यो बाख्रा छैन।
एउटा दाजु एउटा काठो ल्याउनु न।
अर्कोले लाग्ने नि
हान्नु न।
यो पनि छ मेरो यसले हान्नु यसो
छ भयो भयो, हुन्छ हुन्छ। सिधा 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 बाङ्गो गयो, बाङ्गो गयो।
हान्ने यस्तो छ त खुकुरी हेर्न बस्छ के त
सिधा गएन नि त, जोडले बिगारिहाल्यो नि।
खुकुरी चाहिँ यसो
अब टाउको बनाउनु सबैभन्दा मै त हो, टाउकोहरू अब अलिक आउँदैन तिनीहरूलाई पक्कै
टाउको दिनु अङ्कल।
मलाई त आउँदैन टाउको बनाउनु।
आउँदैन, सिधै कुरो हो।
खोइ यता दिनु खुकुरी
लु यो काट्दा यसले
हो त काट्नु।
कतिवटा पार्ने अनि कति जान्छ कि यसो मात्रै भइहाल्छ नि होइन। अब बाध्यता परेपछि होइन, अनि भोलि त खानुहुन्छ फेरि, अरू बेला त हुन्छ, बिहिबार
आज बिहिबार हो, किन खानु नपाएको चाहिँ बारेको
छँदैछ, मेरो पनि छँदैछ।
लाखुरी घरमा त लाउँदै नआउनु नि। हाम्रो चाहिँ राई भाषाबाट कुरी काट्ने
भन्दा पनि के अरे त्यस्तो के अरे त्यसमा हैसर मजा हुन्छ अमर के। यो अलिकति मनको भन्छ अलिकति घोडा चलाउने बित्तिकै काम पुरा बिग्रिन्छ क्या आजको।
हो घोडा चलाउने बित्तिकै
काम बिग्रिहाल्छ कि।
टाउकोलाई चाहिँ यस्तो अचार चाहिन्छ कि सही।
यहाँ भरिएको छ मनमा।
माथि ननिकाल्नु है।
ल ल, थाहा भयो, थाहा भयो, थाहा भयो।
त्यो आज जान रक्सी त्यो
10
भयो।
बलेले भन्थ्यो टिउस्यु भन्दै थियो, त्यो बोरी त्यस्तोहरू ठिक हुन्छ।
ल ल
प्रशस्ति नै हुन्छ।
अरू धर्ममा जाने
ल यहाँ चाहिँ हाम्रो अब सबै कटिङ सकेर यहाँ चाहिँ भागी हाल्ने काम भइरहेछ। यहाँ चाहिँ हाम्रो भागी हाल्दै हुनुहुन्छ धमाधम। लगभग यो कति 17-18 धार्ने भयो यस्ता।
त्यसको आधा त्यो खालको आधा लगाउनु अब झन्झरी पुग्दै आएको छ कि त्यो खालको।
छानिदिँदै थियो अब
अब यहाँ चाहिँ हाम्रो सुँगुरहरू काट्ने कार्यक्रम सम्पन्न भइसकेको छ। यहाँनिर अलिअलि यसो बाँडफाँड गर्दै हुनुहुन्छ काकाहरूले। अनि यहाँनिर अब तरकारी पाक्दैछ होला यता कि कता हो?
भोलि यति सबै नभए पुग्दैन नि।
यहाँ त होइन पो रहेछ।
राखौँ कि
यहाँनिर तरकारी पाकेको हुन्छ, तरकारी सकारी खाने, त्यसपछि आफ्नो कामतिर दिउँसो लागि पर्नुपर्ने हुन्छ।
म झार्छु त चुया माथि हुन्छ भने।
ल यहाँ चाहिँ हाम्रो काटिसकेर खानपान कार्यक्रम भइरहेछ। त्यहीँ राख्दै न हुन्छ हुन्छ हस्। कुन खान्छस् त? बोसो खान्छस् कि नबोसो होला? नबोसो होला।
धन्यवाद।
खोइ काकाको चाहिँ तरकारी? ए त्यता राख्नुभएको।
आफै पुरा हुनु जितबहादुर भएको भएदेखि म आँटिन्थिनँ नि फेरि, म आरामले जाँदा पनि हुन्छ।
ल देवारमा आउनु आउनु बाङ्गा यहाँ
जानु है म सन्तोष।
खाँदिनँ, कराइसक्यो त माथि के सबै आइसक्यो।
उसो भने
हुन्छ ल आउनु।
मै भुटा सुटा खाइसकेँ त।
गर्दा कता हाम्रो
ल यहाँनिर यो मेरो पनि आइसकेको छ यता डिउ तरकारी। अनि अब यता
ल टाक्रा टुक्टुक बस्नु।
बस बस।
साथीभाइसँग बस्नु न, बस्नु
बस्नु त आउनु।
आउनुहुन्छ अरे बाबा। अङ्कलहरू के खानुहुन्छ?
माटा कुरा इङ्गाला चाहिँ फसारी गर।
कालो चाहिँ यस्तै हो कि।
ल
खाइसकेको
बाबा आउनु भएन नि।
ल आउनु।
यो छ र
कता घुम्नु भएको?
ए दिदी बस्नुहोस् है, आउनु आउनु त पर्छ।
यहाँनिर यहाँ हामी चाहिँ लिँदैछौँ, यता बाजे लिँदै हुनुहुन्छ।
ठिकमा बसेको त छेउमा आउनु भयो भने त गाह्रो।
फेरि उहाँनिर
आफै त आएको हो भन्ने।
अनि खै देख्थ्यो नि त हाम्रो कान्छा दाइ चाहिँ।
कति जानुभयो?
त्यो कङ्कन बोला न
सिमरा जानुभएको छ त।
सिमरा?
बाहिर खेल्यो गर्दैन अरे।
गाडीहरू हेर्नु।
हजुर, त्यो त अरे जानुभएको अरे।
भाउजूहरूलाई पनि बोलाउनु ल्याउँदा हुन्छ।
ल्याइहाल्छ न बोलाएर अब। यहाँ भात दिउँ न अब यहाँ हाम्रो अनि ल्याउनु अझै लु भयो। एक गिलास लगाउन।
अङ्कल
लगाउन।
रक्सी खानुहुन्छ होला है?
ऊ खाँदैछ
यो।
दिएकै छैन।
ल अहिले चाहिँ हामीले यहाँ भुटुवाहरू पनि खाइसक्यो। अनि अब भुटुवाहरू बितिसक्यो। अब चाहिँ हामीले खाना खान लागिरहेछौँ। अब खाना सब भित्र रेडी गर्दै हुनुहुन्छ होला। यतै हामी यहाँ कति 5-6 जना जति छौँ।
त्यताले त भइहाल्छ नि त, भित्र नै कार्यक्रम
यो खाना पनि आउनु थालिसकेको छ। यहाँनिर छ पानी त, यहाँ
बाबालाई पनि दिएन, दाजु पनि खान्न।
त्यो पनि बस्नु
रक्सीमा खाएपछि त्यो भातै खानुहुन्न कि, त्यही भएर त हुँदैन।
आइसक्यो अर्को हाम्रो संसार।
नखाने भन्छ अहिले मलाई।
राजा ए राजा।
त्यहाँ चाहिँ मासु लगेको छैन है।
रस दियो है।
खेताला ए चण्डी हो अब?
कसको खेताला ए खेताला बासीको बाउको के गर्ने रहेछ आज? कार्यकै भइसक्यो, सबै चण्डीतिर कोही भुल्के गइसक्यो त्यहाँका मान्छे।
यसले ढाँटेर घोस्ट बनाउँछ र त।
यहाँ बस्छ न बुढा, बस्नु।
भेटिसक्यो।
बस्नु त्यो, बस बस ल।
त्यो बस्यो। यसले खाएर आएछ खान्छ।
खाएको छ, हात यस्तो यस्तो गरेर
गरेपछि थाहा
यस्तो भित्र सक्यो।
हात यस्तो गरेर कुम तान्न अलिअलि भेटेको हो भन्ने गेस हुन्छ। के हो ड्युटी लिएर आउनुहुन्छ भन्ने लागेको।
यसै गर्नै पर्छ त बुढा।
सङ्गति हुँदाखेरि चाहिँ
खाँदैछ यो छ नि।
खान्छु।
बहिनीहरूले दिएको रहेछ नि त। भर्ती दिने हो।
के चाहिँ?
साकरको।
यो त चोखै होला।
किन?
लु त उ गर भाउजू।
हँ?
फोन गरेको आन्टीलाई फोनै लागेन।
म भन्दिनँ किन?
कतिखेर जानुहुन्छ?
अब गइहाल्छु।
कामतिर जानु भनिदिनु।
ए
काकालाई के थपौँ?
पुगेको सबै।
सबै पुगेको? ल्याउ मलाई अलिकति तरकारी। बिस्तारै खानु नलाई चाहिँ।
ल ल।
हामीले सकिहाल्यो।
म लास्टमा परेछु है।
लास्टमा पर्नुमा धेरै खानुभयो नि त नि।
म धेरै खाएछु है।
अनि धेरै खानुभयो नि त।
हाम्रो दाजु बिस्तारो खानुहुन्छ नि त नि।
हो र।
हामी कस्तो ग्राम खाइहाल्छौँ होइन।
धेरै चाहिँ खानु भएछ नि, के को बिस्तारै?
म धेरै खाएको।
मासु त चाहिन्छ है।
अनि जेठै बाँडिदिनु भयो त मासु।
यो बाँड्नु पर्छ त्यो मासु।
त्यो गरिदिनु त, त्योमा 11 छुनालाई चाहिँ।
ल अब त हुन्छ नि।
अनि तपाईँ।